Hello and नमस्ते to Navigo Consulting Group. मेरो नाम विभोर अधिकारी हो अनि इफ तपाईँ graduate or under graduate applicant हुनुहुन्छ र तपाईँले युएस अप्लाई गर्न खोज्दै हुनुहुन्छ भने please wait, this video is for you. So यो भिडियोमा चाहिँ हामीले कसरी अमेरिका गइन्छ भन्ने एउटा रोड म्याप हुन्छ, एउटा बेसिक रोड म्याप हुन्छ। सो त्यो रोड म्यापलाई ब्रेकडाउन गरेर त्यसको बारेमा डिस्कस गर्नेछौँ। So to find out what things to do and what things not to do, please stay with us till the end of this video. Okay, so आजको यो भिडियोलाई हामीले बेसिक आठवटा पार्ट्समा डिभाइड गरेको छौँ सो that तपाईँलाई पनि बुझ्न सजिलो होस् र मलाई पनि एक्सप्लेन गर्न सजिलो होस् everything about the road map. So let's discuss the first thing that's on our list, and that is university shortlisting. अब तपाईँले अमेरिका जाने मन बनाइसक्नुभयो अनि तपाईँलाई अब अमेरिका अप्लाई गर्नु छ भनिसकेपछि there are more than 5,000 universities in the States. So त्यो 5,000 युनिभर्सिटिजमा तपाईँ अभियसली सबैमा त पढ्न जानुहुन्न, जान मिल्ने भए पनि भ्याउनुहुन्न होला। त्यसले गर्दाखेरि तपाईँले चाहिँ कुनै एउटा युनिभर्सिटी सेलेक्ट गर्नुपर्ने हुन्छ जुन चाहिँ तपाईँको प्रोफाइलमा फिट होस्। सो युनिभर्सिटी सर्टलिस्ट गर्दाखेरि ग्रेजुएट्स र अन्डर ग्रेजुएट्सले ध्यान दिनुपर्ने कुराहरू के के हुन् त? इफ तपाईँ अब अन्डर ग्रेजुएट स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले सबभन्दा पहिला त युनिभर्सिटीमा के हेर्नुपर्छ भन्दाखेरि तपाईँलाई पढ्न मन लागेको कोर्स त्यो युनिभर्सिटीले प्रोभाइड गरिरहेको छ कि छैन, because it is not worth applying to the university that does not offers you the course that you want to study. So अब let's discuss about graduate applicants, होइन? सो तपाईँ अब ग्रेजुएट एप्लिकेन्ट हुनुहुन्छ भने तपाईँले चाहिँ अलिकति थोरो रिसर्च गर्नुपर्ने हुन्छ। सो थोरो रिसर्चमा चाहिँ के के पर्छ भन्दाखेरि तपाईँलाई पढ्न मन लागेको प्रोग्राम त्यो युनिभर्सिटीमा छ कि छैन, त्यसपछि त्यो प्रोग्रामको रेपुटेसन कस्तो छ, त्यो फ्याकल्टीको बारेमा रिसर्च गर्ने। अनि अब तपाईँ ग्रेजुएट प्रोग्रामको लागि जाँदै हुनुहुन्छ भने ग्रेजुएट्सहरूको लागि चाहिँ युनिभर्सिटीले फन्डिङ्सहरू राखिदिएको हुन्छ। सो फन्डिङहरू के कस्तो छ अनि तपाईँले अप्लाई गर्न मिल्छ मिल्दैन, क्राइटेरियाहरू के के हो, त्यो सबै कुराहरू बुझेर अनि मात्र अप्लाई गर्नु होला। सो युनिभर्सिटी सर्टलिस्टिङ गर्दाखेरि what do I suggest भन्दाखेरि make a list of universities र धेरै पनि होइन, 8 टु 10 युनिभर्सिटिजको लिस्ट बनाउनुहोस्, because you will obviously be going to study in one of them. अनि त्यो 8 टु 10को लिस्टलाई पनि तिन पार्टमा डिभाइड गर्नुभयो राम्रो हो। फर्स्ट पार्ट भनेको चाहिँ ड्रिम स्कुल। सो ड्रिम स्कुलमा अब माइट बी लाइक तपाईँको ड्रिम होला हार्वर्ड गएर पढ्ने, प्रिन्सटन गएर पढ्ने। So if your profile is strong enough भने have that in your list, होइन? के फरक पर्छ र हार्वर्ड, प्रिन्सटन अप्लाई गर्दैमा? एक्सेप्ट भयो भने गएर पढ्न पाइन्छ। अनि let me remind you, धेरै नेपालीहरू हार्वर्ड, प्रिन्सटन, स्ट्यानफोर्ड जस्तो युनिभर्सिटीबाट ग्रेजुएट पनि हुनुभएको छ भने you also stand a chance to get into those universities. So अब सेकेन्ड क्याटेगोरी भनेको चाहिँ त्यो लिस्टको टार्गेट स्कुल्स। सो तपाईँको प्रोफाइल फिट हुने खालको युनिभर्सिटिजहरू जसमा चाहिँ तपाईँ एक्सेप्ट हुने चान्सेस धेरै छ, फन्डिङ्सहरू राम्रो छ, त्यस्तो युनिभर्सिटीहरूको एउटा लिस्ट बनाउनुहोस्, एउटा क्याटेगोरी बनाउनुहोस्। अनि last but not the least, safety school. So safety school भनेको चाहिँ बेसिकली भन्नुपर्दाखेरि यिनीहरूमा भएन भने यसमा त कसो हुँदिनँ भन्ने खालको युनिभर्सिटिजहरू। सो अब त्यो तिनवटा क्याटेगोरीलाई तपाईँले आफ्नो इच्छाअनुसार डिभाइड गर्नुभयो हुन्छ। Okay, so step number two भनेको taking your test. So under graduate स्टुडेन्ट्सहरूको लागि र ग्रेजुएट स्टुडेन्टहरूको लागि म्यान्डेटरी टेस्ट भनेको चाहिँ एउटा इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट भन्ने हुन्छ। सो इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट भनेको चाहिँ सिन्स हामी नेपालीहरूको चाहिँ प्राइमेरी ल्याङ्ग्वेज इङ्ग्लिस छैन, सो त्यसले गर्दाखेरि हामीले युनिभर्सिटीलाई that we know English and we are fluent enough in English भनेर प्रुभ गर्नको लागि एउटा दिनुपर्ने टेस्ट हो। त्यो टेस्ट भनेको तपाईँको आइएल्स हुनसक्यो, पिटिई हुनसक्यो, डुओलिङ्गो हुनसक्यो अर टफल पनि हुनसक्यो, राइट? अब तपाईँ यो कुरा चाहिँ ग्रेजुएट र अन्डर ग्रेजुएटको लागि सिमिलर नै हुन्छ। तर अब तपाईँ अन्डर ग्रेजुएट स्टुडेन्ट हुन्छ भने अर्को टेस्ट, अर्को इम्पोर्टेन्ट टेस्ट भनेको चाहिँ एसएटी भन्ने हुन्छ। The second important test for under graduate students भनेको चाहिँ it is SAT or ACT. अब नेपालमा एसिटी त्यति फेमस छैन, so let's not get into it. तर एसएटी भनेको चाहिँ यो कलेज बोर्डले गराउने टेस्ट हो। अनि तपाईँले अन्डर ग्रेजुएट स्टुडेन्ट भएर युनिभर्सिटीमा स्कलरसिपको लागि अप्लाई गर्दै हुनुहुन्छ, युनिभर्सिटीले हेर्ने दुईवटा मेजर कुरा हुन्छ। जो first is your GPA and the second is SAT.
सो एसएटी किन इम्पोर्टेन्ट छ त भन्दाखेरि, इफ अब तपाईँको केही पर्सनल रिजन्सले गर्दाखेरि तपाईँको ग्रेड 12को जिपिए चाहिँ तलमाथि भएको छ भने तपाईँले एसएटीमा राम्रो स्कोर गर्नुभयो भने त्यो एसएटीको स्कोरले तपाईँको त्यो जिपिएलाई चाहिँ कम्पन्सेट गर्छ। सो त्यसले गर्दाखेरि it ब्यालेन्सेस आउट अनि तपाईँलाई स्कलरसिप पाउने चान्सेसहरू म्याक्सिमाइज हुन्छ। अर्को भनेको चाहिँ अब let's jump towards graduate student. So तपाईँ मास्टर्सको लागि अप्लाई गर्न खोज्ने स्टुडेन्ट हुनुहुन्छ भने, so there are two test that you should be thinking about. एउटा भनेको चाहिँ जिआरई, अर्को भनेको चाहिँ जिम्याट। सो जिआरई कसले लिने र जिम्याट कसले लिने भन्ने क्वेसन आउँछ हामीलाई धेरै। सो जिआरई भनेको चाहिँ this is for students who are planning to apply for engineering, data science, यस्तो सब्जेक्ट, स्टेम रिलेटेड सब्जेक्ट्सहरू। ओके, सो अब जिम्याट भनेको चाहिँ कस्तो स्टुडेन्टहरूले लिने हो भन्दाखेरि, if you are planning to apply for MBA, MBS भने तपाईँहरूले जिम्याटको लागि अप्ट गर्नुभएको राम्रो हुन्छ। अनि there are various other test like LSAT अनि एमक्याट, एमसिएटी भन्ने। सो त्यो चाहिँ नेपालमा त्यति फेमस छैन, so let's not get into them. यो सबै टेस्टहरूमा तपाईँको जिआरई, जिम्याट, स्याट भनेको चाहिँ, स्याट र एसिटी भनेको चाहिँ यो टेस्टहरू धेरै जसो युनिभर्सिटीहरूले वेभ गरिदिन्छ, यो म्यान्डेटरी हुँदैन। तर इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट भनेको चाहिँ it is mandatory. So तपाईँले अप्लाई गर्न खोज्दै हुनुहुन्छ भने फर्स्टमा think about taking the English proficiency test, GRE, GMAT, SATs or whatever you would like to. Okay, so let's talk about the third step in our roadmap, which is building your profile. So building your profile को कुरा गर्नु पर्दाखेरि अन्डर ग्रेजुएटको लागि अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले युनिभर्सिटिजहरूले चाहिँ तपाईँको क्लब इन्भल्भमेन्ट होइन, तपाईँको कम्युनिटी सर्भिस, तपाईँको स्पोर्ट्सहरू हेर्छ भने तपाईँले ग्रेजुएटको लागि अप्लाई गर्न खोज्दै हुन्छ भने तपाईँको चाहिँ प्रोफेसनल वर्क, तपाईँको रिसर्च प्रोजेक्ट्स अनि रिसर्च पब्लिकेसन्सहरू जस्तो कुराहरू हेर्न खोज्छ। So make sure you build a nice profile before you apply to the universities. Let's jump into the point number 4, which is crafting your application. अब तपाईँले रिसर्च गरिसक्नुभयो युनिभर्सिटिजहरू, अनि तपाईँले आफ्नो टेस्टहरू पनि दिइसक्नुभयो, तपाईँले आफ्नो प्रोफाइल पनि बनाइसक्नुभयो। अब नेक्स्ट के गर्ने त? सो नेक्स्ट भनेको चाहिँ तपाईँले अब युनिभर्सिटीको एप्लिकेसन क्राफ्ट गर्नुपर्ने हुन्छ। So if you are planning about applying for undergraduate भने त्यो कन्टेक्स्टमा चाहिँ तपाईँले एउटा एप्लिकेसन एसे भन्ने लेख्नुपर्ने हुन्छ। अनि एप्लिकेसन एसे भनेको चाहिँ अब तपाईँले युनिभर्सिटी अप्लाई गर्दाखेरि युनिभर्सिटीले दिएको टपिक्सहरूमध्ये कुनै एउटा टपिकलाई सेलेक्ट गरेर लेख्न मिल्छ। तपाईँले स्कलरसिपको लागि पनि अप्लाई गर्न खोज्दै हुनुहुन्छ भने त्यतिखेर चाहिँ युनिभर्सिटीले तपाईँलाई स्कलरसिप एसे लेख्न पनि रिक्वेस्ट गर्न सक्छ। So make sure you have both your essays ready. तपाईँ ग्रेजुएटको लागि अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँलाई स्टेटमेन्ट अफ पर्पज भन्ने, एसओपी भन्ने एउटा स्टेटमेन्ट लेख्न युनिभर्सिटीले अर्ज गर्छ। So make sure you prepare that as well. अनि त्यो प्रिपेयर गरिसकेपछि सो अब let's talk about the application checklist. So डकुमेन्ट्सहरू के के चाहिन्छ त? चेकलिस्टको कुरा गर्नुपर्दा सबभन्दा पहिला चाहिँ तपाईँको एकाडेमिक ट्रान्सक्रिप्ट्सहरू आउँछन्। सो तपाईँको कलेजबाट अर हाई स्कुलबाट आएको ट्रान्सक्रिप्टहरूको कपिज, स्क्यान कपिजहरू सबै तपाईँले प्रिपेयर गरेर राख्नुभयो हुन्छ। अर्को भनेको टेस्ट स्कोर्सहरू, तपाईँले आइएल्स, पिटिई जेसुकै गर्नुभयो अर स्याट, जिआरई, जिम्याट केही गर्नुभयो भने त्यसको स्कोर्सहरू तपाईँले रेडी गरेर राख्नुपर्ने हुन्छ। अब तपाईँको एसे ग्रेजुएटको लागि हो भने एसओपी र अन्डर ग्राडको लागि हो भने एसे तपाईँले लेखेर राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले अन्डर ग्राडको लागि अप्लाई गर्दै हुन्छ भने तपाईँको दुईवटा letter of recommendation. So letter of recommendation एउटा चाहिँ तपाईँको क्लास टिचरबाट अनि अर्को चाहिँ तपाईँको काउन्सिलरबाट। अब सिन्स नेपालको कन्टेक्स्टमा many high schools don't have a position called counselor, त्यो कन्टेक्स्टमा तपाईँले कलेजको DI or principal or academic coordinator कसैलाई रिक्वेस्ट गर्न मिल्छ। अनि तपाईँले अब ग्रेजुएटको लागि अप्लाई गर्दै हुनुहुन्छ भने त्यो दुईवटा लेटर अफ रिकमेन्डेसन त भयो, तर it will boost your profile if you add आफ्नो कामबाट पनि एउटा लेटर अफ रिकमेन्डेसन। त्यो चाहिँ अब तपाईँले work colleague or manager or CEO कसैलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ। सो अर्को भनेको चाहिँ तपाईँको रेज्युमे, सिभीहरू भयो। सो यो भनेको चाहिँ it's not necessary for students planning to apply for undergraduate. जसले चाहिँ ग्रेजुएट स्टडिजको लागि अप्लाई गर्न सोच्दै हुनुहुन्छ, उहाँहरूले रेज्युमे अर सिभी पनि प्रिपेयर गर्नुपर्ने हुन्छ। So the final thing on our checklist is financial documents. So तपाईँको अमेरिका अप्लाई गर्दाखेरि चाहिँ अरू देशहरू जस्तो ब्याङ्क लोन्सहरू यताउतिको झन्झट हुँदैन। You just have to show एउटा one day bank balance statement भन्ने, जुन चाहिँ तपाईँको जुन ब्याङ्कमा खाता छ त्यो ब्याङ्कले बनाइदिन्छ सजिलै। अनि त्यो कतिको बनाउने त भन्ने क्वेसन आउँछ। सो त्यो कतिको बनाउने भन्ने कुरा चाहिँ इट भेरिज होइन, तपाईँको युनिभर्सिटीको कस्ट अफ अटेन्डेन्स कति छ। सो let's assume तपाईँको युनिभर्सिटीको कस्ट अफ अटेन्डेन्स 100 रुपियाँ छ भने तपाईँले चाहिँ one day bank balance statement 200 रुपियाँको बनाउनु पर्ने हुन्छ। अब तपाईँले 200 रुपियाँको किन भनेर सोध्नुहुन्छ भने it is to show the university that you have enough funds to cover your 2 years of expenses in the States. Okay, so यो रोड म्यापको अर्को इम्पोर्टेन्ट कुरा भनेको application timelines. So application timeline भनेको चाहिँ तपाईँको एप्लिकेसन कहिले स्टार्ट हुँदैछ र कहिले एन्ड हुँदैछ। एन्ड हुने डेटलाई चाहिँ हामीले डेडलाइन भन्छौँ। सो एप्लिकेसन डेडलाइनभन्दा पहिला चाहिँ make sure you submit your application. अब फलको कुरा गर्नुपर्दा फल भनेको it's the most popular intake, अनि फलको एप्लिकेसन डेडलाइन भनेको it usually falls between May or June होइन, युनिभर्सिटी हेरी हेरी फरक पर्छ यो कुरा चाहिँ। र स्प्रिङको कुरा गर्नुहुन्छ भने स्प्रिङको डेडलाइन चाहिँ नोभेम्बर डिसेम्बरसम्म हुन्छ। सो डिसेम्बरतिर चाहिँ मोस्ट युनिभर्सिटिजहरूको एप्लिकेसन डेडलाइन आइसक्या हुन्छ। सो त्यसले गर्दाखेरि if you're planning to apply for spring भने make sure you start your application process in advance. अनि एउटा pro tip on this application deadline is तपाईँले युनिभर्सिटी रिसर्च गर्दाखेरि युनिभर्सिटीको वेबसाइटमा तपाईँले एप्लिकेसन डेडलाइनहरूको सबै इन्फर्मेसनहरू पाउनुहुन्छ। So make sure you check it out अनि have it on your list as well so that you don't miss the deadline. अनि डेडलाइन भन्दा पहिला सबमिट गरे हुँदैन त भन्ने क्वेसनहरू आउँछ मलाई कति धेरै। So to that what I say भन्दाखेरि तपाईँले अमेरिका अप्लाई गर्ने सोच्दै हुन्छ भने I think you should start thinking everything as a competition now, because तपाईँले टाइममा स्कलरसिप अप्लाई गर्नु भएन, युनिभर्सिटी अप्लाई गर्नु भएन अर भिजा इन्टरभ्यूको लागि डेटहरू बुक गर्नु भएन भने someone else is going to do that अनि तपाईँले पाउनुहुन्न। So that's why make sure you make a road map अनि plan everything accordingly. Okay, so यो भइसकेपछि अब आउँछ अर्को इम्पोर्टेन्ट कुरा, which is financial planning. So अब अमेरिका जाने भइयो, अमेरिका जाने भइसकेपछि अमेरिकन एजुकेसन भनेको it's one of the most expensive education in the world. So त्यो एक्सपेन्सिभ एजुकेसन, तर तपाईँले अघि भर्खरै भन्नुभयो हार्वर्डमा पनि गएको छन्, प्रिन्सटनमा पनि गएको छन्, so how are the people affording that भन्ने क्वेसन आउन सक्ला। So there is a thing called scholarship. तपाईँले स्कलरसिप रिसर्च गर्नुभएछ भने, इफ तपाईँ अन्डर ग्रेजुएट एप्लिकेन्ट हुनुहुन्छ भने, तपाईँले मजाले स्कलरसिप रिसर्च गर्नुभएछ भने तपाईँले स्कलरसिप पाउन सक्नुहुन्छ र पाउने पनि तपाईँको प्रोफाइलको बेसिसमा हुन्छ। So make sure you have a strong profile while applying. अनि अब तपाईँ ग्रेजुएटको लागि अप्लाई गर्दै हुनुहुन्छ भने ग्रेजुएट्सहरूको लागि चाहिँ अमेरिकन युनिभर्सिटिजहरूमा रिसर्च एसिस्टेन्टसिप, टिचिङ असिस्टेन्टसिप जस्तो भेरियस अपर्च्युनिटिजहरू हुन्छ, जसले चाहिँ तपाईँको स्टडिजमा फाइनेन्सियली हेल्प गर्न सक्छ। So make sure you research on that as well. So let's discuss the seven point, which is visa application. So visa application भनेको चाहिँ यो पोइन्ट थ्रु तपाईँ नगएसम्म तपाईँ अमेरिका छिर्नै पाउनुहुन्न, no matter what type of visa you're applying for. तर तपाईँले जुनै भिजा अप्लाई गरे पनि भिजा इन्टरभ्यू भन्ने कुरा चाहिँ दिनै पर्छ अमेरिका छिर्नलाई। सो भिजा इन्टरभ्यूको कुरा गर्नु पर्दाखेरि सबभन्दा पहिला तपाईँले सिजिआई पोर्टल क्रिएट गर्नुपर्ने हुन्छ। त्यसपछि एमआरभी फी भन्ने हुन्छ, त्यो पे गर्नुपर्ने हुन्छ। त्यो पे गरिसकेर DS-160 फर्महरू भयो, त्यो फिल आउट गरिसकेर त्यसपछि you go and book the dates. Date book गरिसकेपछि you prepare for the interview अनि त्यसपछि go take the interview. So अब last but not the least, तपाईँले सबै कुरा गरिसक्नु भयो र तपाईँको भिजा पनि आइसक्यो भनिसकेपछि now it's time for departure. So डिपार्चरको लागि पनि तपाईँले प्रिपेयर गर्नुपर्ने हुन्छ। सो के के कुराहरू तपाईँले प्रिपेयर गर्नुपर्ने हुन्छ भन्दाखेरि सबभन्दा पहिला त तपाईँ जान थालेको ठाउँको क्लाइमेटहरू के छ, त्यो अनुसारको क्लोदिङहरू make sure you buy them. तपाईँको लजिङ मिलाउने कुराहरू। So if you have opted to stay on campus भने तपाईँलाई क्याम्पसले एयरपोर्टमै पिकअप गर्न आउँछ, तपाईँलाई डर्महरू लिएर गएर डर्म टुरहरू सबै गराइदिन्छ। तर if you have opted to stay out of campus भने तपाईँले रुमहरू मिलाउनु पऱ्यो। त्यसपछि त्यो कुरा छँदैछ। त्यसपछि अर्को भनेको फ्लाइट्सहरू बुक गर्नु पऱ्यो। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ सो नेपालबाट हुन्छ तपाईँ भने एनओसी भन्ने डकुमेन्ट हुन्छ। सो एनओसी भनेको चाहिँ नो अब्जेक्सन सर्टिफिकेट, जुन चाहिँ नेपाल सरकारले तपाईँलाई प्रोभाइड गर्छ। अब यो डकुमेन्ट पनि तपाईँले भिजा पाउने बित्तिकै बनाउने प्रोसेसमा लागिहाल्नु पर्ने हुन्छ, because विदाउट एनओसी तपाईँ एक त नेपालको इन्टरनेसनल एयरपोर्टको इमिग्रेसनबाट भित्र छिर्न पाउनु हुँदैन र सेकेन्ड भनेको चाहिँ तपाईँ अब युएसमा हुनुहुन्छ र तपाईँलाई यहाँबाट पेरेन्ट्सहरूले के फन्ड्सहरू पठाइदिनु पर्ने छ भने त्यो कन्टेक्स्टमा ब्याङ्कले without NOC number funds transfer गरिदिँदैन। So make sure you make that NOC as well. Okay, so यो कुरा डिस्कस गरे साथै हामी यो भिडियोको एन्डतिर आइसक्यौँ। सो आज हामीले यो भिडियोमा के के पोइन्ट्सहरू डिस्कस गऱ्यौँ त? सो let's recap अलिकति। सो पोइन्ट्स डिस्कसमा फर्स्टमा चाहिँ आउँछ तपाईँको रिसर्चिङ युनिभर्सिटिज, सेकेन्डमा प्रिपेरिङ फर the test, थर्डमा बिल्डिङ अ स्ट्रङ प्रोफाइल, फोर्थमा क्राफ्टिङ your application, फिफ्थमा timelines and deadlines management, सिक्स्थमा financial planning, scholarship hunting, assistantship and research assistantship or teaching assistantship hunting, त्यसपछि भिजा एप्लिकेसन र last but not the least तपाईँको डिपार्चर प्रिपेरेसन। सो यति गरिसकेपछि you will be ready to pursue your dream education in the States. So अब यति भन्दै we are at the end of this video. तपाईँले यस्तै कन्टेन्टहरू खोजिराख्नु भएको छ भने make sure you hit that subscribe button down below. अनि तपाईँको साथी कोही अमेरिका जाने सोचिरहनु भएको छ भने make sure you share this video with them. If you found this video helpful भने please make sure you leave us a like. तपाईँलाई यस्तै भिडियोजहरू चाहिएको छ अर अरू कुनै टपिक्समा चाहिएको छ भने सो प्लिज त्यो सजेसन चाहिँ हामीलाई कमेन्ट्समा ड्रप गरिदिनु होला। सो यति भन्दै म विभोर अधिकारी आज बिदा लिन्छु। Thank you.